2000 मङ्सिर 28 गते महोत्तरी जिल्ला अदालतले मधेसी आन्दोलनमा भाग लिएका नेताहरू अभिराम शर्मा, रामशंकर मिश्र, सुरेश पाण्डे, धर्मेन्द्र राईलाई आजीवन कैदको सजाय सुनाएको छ। म के निवेदन गर्न चाहन्छु भने नेपालको इतिहास, नेपाल राज्यको हिस्ट्री पिसफुल कहिले पनि रहेन। हत्या, मारकाट, धोखाधडी, षड्यन्त्रले भरिएको यहाँको इतिहास हो। त्यसैले आजभोलि जुन घटनाहरू भइरहेको छ त्यो कुनै नौलो घटना होइन, त्यो राज्यको चरित्र हो र अदालतको पनि त्यही चरित्र हुन्छ जो राज्यको चरित्र हुन्छ, किनकि राज्यको नै अङ्ग हो अदालत। राज्यको चरित्र भन्दा भिन्न अदालतको चरित्र हुँदैन। त्यसै कारण अदालतको फैसलामा पनि त्यही देखिन्छ। के भएको छ भन्नु, यहाँ पुरानो पार्टीहरू जम्मै हतियार उठाएर नै आएका छन्। माओवादीलाई त तपाईँहरूले जनयुद्ध गरेर नै आउनुभएको छ, तर भन्न सक्नुहुन्छ, बताउनुहुन्छ उनको कुनै माथि मुद्दा छ, कसैको माथि मुद्दा छ, आन्दोलन गरेर आएका, हतियारै उठाएर आएका छैन। अनि त मधेसीहरूको माथि नै किन? मेरो यो प्रश्न छ। आज यो उठाउनु परिरहेछ। पटक पटक यसको लागि मैले प्रयास गरेँ। माननीय प्रधानमन्त्री जुन बेलामा केपी ओलीजी सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस बेलामा पनि यो कुरा मैले उठाएको थिएँ। र त्यस बेलामा साना साना अपराध भएको 3 वर्षदेखि कमको 6 महिना, वर्ष दिन, 3 वर्षसम्म तथा 10 लाख भन्दा कमको जरिवाना भएको जति पनि थिए तिनीहरूको मुद्दा फिर्ता भयो र मात्र 93 जना चाहिँ महोत्तरीको मुक्त भएका थिए त्यसमा। तर दुईटा गम्भीर मुद्दा भएको हुनाले, जसमा कि महोत्तरीको नै गम्भीर मुद्दा भन्यो हत्याको र त्यस्तै टिकापुरको, यो दुईटा मुद्दा चाहिँ फिर्ता हुन सकेन।